बल काट्यो।
कन्टिन्यू नेरा माविले आफ्नो खातामा नम्बर प्लस गरिरहेको छ।
निकै टेक्निकल खेल यहाँ प्रस्तुत गरिरहेको छ नेरा मावि मर्काबाङले।
नेरा मावि मर्काबाङ 10 भने बलभद्र 4,
राम्रो सर्भिस, निकै उत्कृष्ट सर्भिस थियो यहाँनिर।
6 पोइन्ट लिड गरेको छ नेरा माविले।
हरि सरको उत्कृष्ट स्पाइक, बवाल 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 भइरहेको छ यहाँनिर हामी देखिरहेका छौँ।
ओ फेरि पनि उत्कृष्ट प्लेसिङ, यसको फाइदा नेरा माविलाई जो नेरा मावि 11 भने बलभद्र 4, 11-4।
निकै राम्रो सर्भिस टिम मर्काबाङबाट,
राम्रो प्लेसिङ थियो तर बल सजिलैसँग उठेको छ।
राम्रो प्लेसिङको कोसिस थियो, अघन मात्र सरको, तर सफल हुन पनि सकेन। खेल निरन्तर रूपमा अगाडि बढिरहेको छ र जङ्गल सर जङ्गल बवालको उत्कृष्ट स्पार्क,
ओ उत्कृष्ट प्रहार, निकै नै शक्तिशाली प्रहार नेरा माविका शिक्षकबाट, यसको फाइदा नेरा माविलाई छ।
What spark
नेरा मावि 12 भने बलभद्र 4, 12-4।
हरि सरद्वारा। उहाँले सेमी फाइनलको लागि शक्ति सञ्चय गरेर राख्नु भएको रहेछ। हामीलाई त्यसो लाग्दैछ अहिले।
उत्कृष्ट सर्भिस नेरा माविबाट, उत्कृष्ट प्लेसिङ तर बल उठेको छ।
निकै राम्रो। कृपया खेल मैदानभन्दा अलिक टाढा बसिदिनु हरि।
धेरै लामो समयपछि बलभद्रले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै 5 बनाएको छ भने नेरा मावि 12, 5-12।
खेलाडीहरूलाई बल रिसिभ गर्नका लागि गाह्रो हुन सक्छ। एक अङ्क निकै महत्त्वपूर्ण हुन्छ यो प्रतिस्पर्धात्मक खेल। कर्नल जीसी भाइ कृपया कुर्सी लिएर अलिक पछाडि आइदेऊ, ग्यालरीमा आफ्नो कुर्सी बोकौ।
राम्रो रिसिभ, उत्कृष्ट प्लेसिङ, बल उठेको छ।
निकै राम्रो प्लेसिङको कोसिस थियो। ओहो, हेरे गेम छैन, जे नहुनुपर्ने थियो त्यो भयो, अथवा भनौँ खेलाडी अङ्क जोड्नु भएको छ
ओ फेरि पनि बलभद्रले 1 नम्बर प्लस गर्दै 6 बनाएको छ भने नेरा मावि मर्काबाङ 12।
र अङ्क बलभद्रको खातामा अङ्क 6-12। राम्रो सर्भ, निकै उत्कृष्ट स्पाइक हाम्रो हरिगुरुको र सँगै आफ्नो टिमको खातामा एक अङ्क जोड्न सफल हुँदै अङ्क 13-6।
राम्रो स्पाइक यति बेला नेरा माविबाट, यसको फाइदा नेरा माविलाई। नेरा मावि 13 भने बलभद्र 6।
यो सेमिफाइनल खेल निकै नै रोमाञ्चक भइरहेको छ, निकै नै रोचक खेल भइरहेको छ।
हार्यो भने जित्यो भने त स्वत सेकेन्ड। यसै गरी फेरि पनि
नेरामावि मर्काबाङ फितलो प्रहार कटारी अङ्क भने अर्को टिमलाई
बलभद्रले आफ्नो खातामा 1 नम्बर प्लस गरेको छ।
प्राप्त भएको छ।
यो सेमी फाइनलको गेम रहेको छ। यो दुई टिमबाट जसले जित्नेछ त्यो स्वत द्वितीय हुनेछ भने हार्ने टिम द्वितीयको लागि लड्नेछ।
बल आउट, बल आउटको सङ्केत हामी प्राप्त गरेका छौँ रेफ्रीबाट र अङ्क जोडिएको छ टिम बलभद्रको खातामा अङ्क 8-13, यानि कि 8-13।
फेरि पनि बलभद्रलाई नम्बर, उत्कृष्ट प्लेसिङ तर बल उठेको छ।
राम्रो प्रयास थियो तर सफल हुन सकेन।
ओ फेरि पनि गल्ती गर्न पुगे बलभद्रका शिक्षक, जसको फाइदा नेरा माविलाई।
पुनः अङ्क स्कोर रोटेट भएको छ।
नेरा मावि 14 भने बलभद्र 8।
सर्भिसमा हुनुहुन्छ नेरामावि मर्काबाङकी म्याडम, उत्कृष्ट सर्भिस गर्नुभएको छ उहाँले। बल हावामा छ, बल फ्लाइट मोडमा छ। रिसिभ बलभद्रको उत्तिकै राम्रो। हाम्रो झोला बोकेर हिँड्नुभएका गुरुबाबुहरूले अलिकति पछाडि जानको लागि विनम्र अनुरोध गरेँ, क्षमता मागिदिनु होला।
ओ गल्ती गर्न पुगे नेरा माविका शिक्षक, जसको फाइदा बलभद्रलाई।
बल आउट, त्यो पनि आफ्नो कोर्टमा। अङ्क 9-14।
बलभद्र 9 भने
यो बाँकीको अन्तरलाई कभर गर्ने कोसिस थियो बलभद्रको, तर जुन कोसिसमा अब इट्टा थप्ने काम गर्नुभएको छ नेरामावि मर्काबाङले।
नेरा मावि 14, 9-14। ओ बल होल्ड भएको छ नेरा माविबाट का शिक्षकबाट, जसको फाइदा बलभद्रलाई। बलभद्र 10 भने नेरा मावि 14।
बवाल खेल, एकदमै दमदार खेल अहिले हामी देखिरहेका छौँ। राम्रो स्पाइक तर उत्तिकै राम्रो रिसिभ,
ओहो उत्कृष्ट प्रहार थियो तर लाइनभन्दा बाहिर गएर ल्यान्ड भएको छ बल, जसको फाइदा नेरा माविलाई।
बल आउटको सङ्केत र अङ्क भने नेरामावि मर्काबाङलाई।
नेरा मावि 15 भने बलभद्र 10, 15-10।
निकै निकै प्रतिस्पर्धात्मक खेल यहाँनिर चलिरहेको छ।
राम्रो सर्भिस। ओ उत्कृष्ट प्रेसिङ गर्न चाहन्थे तर जाली रोकेको छ, जसको फाइदा नेरा माविलाई।
कोसिस थियो, कोसिस जारी थियो, तर सफल हुन भने सक्नु भएन र त अङ्क प्राप्त भयो नेरामावि मर्काबाङलाई।
नेरा मावि 16 भने बलभद्र 10।
राम्रो प्रयास त थियो गुरुको, तर बल सर्भिस लेनभन्दा बाहिर जान पुगेको छ र यससँगै अङ्क
बलभद्र कन्टिन्यू गल्तीमाथि गल्ती गर्दैछ, जसको फाइदा नेरा माविलाई। नेरा मावि 17 भने बलभद्र 10, 7 पोइन्टले लिड गरेको छ बलभद्रलाई नेरा माविले।
लगातार
उत्कृष्ट प्रहार तर सजिलै बल उठेको छ।
राम्रो प्रहार थियो, कति राम्रो रिसिभ, यस्तो राम्रो प्रहार दुवै उत्कृष्ट पर्फर्मेन्स हामीले देखिरहेका छौँ।
फेरि पनि उत्कृष्ट प्लेसिङ। ओहो
Two teams are equal. राम्रो ठोक भन्नुभएको छ हरि सरले।
ओहो, उत्कृष्ट प्रहार तर फेरि पनि बल उठेको छ।
निकै राम्रो रिसिभ, निकै राम्रो स्पाइक।
देख्न सक्थ्यौँ कति शक्तिशाली प्रहार थियो तर बल सजिलै उठेको थियो। तर नम्बर बलभद्र
किन लामो समयको उडान पश्चात, लामो समयको उडान पश्चात बलले अवतरण गरेको छ मर्कबाङको कोर्टमा भने अङ्क प्राप्त भएको छ टिम बलभद्रलाई।
11 भने मर्कबाङ 17, 11-17। पहिलो सेटको
टिम बलभद्र सर्भिसमा हुनुहुन्छ।
गेम चलिरहेको छ अहिले। उत्कृष्ट प्लेसिङ नेरा माविबाट तर लाइनभन्दा बाहिर गएर ल्यान्ड भएको छ बल, त्यसकारण फाइदा बलभद्रलाई।
निकै प्लेसिङको कोसिस थियो तर बल बाहिर जान सफल भएको छ।
बलभद्र 12 भने नेरा मावि 17, 12-17।
सर्भिसमा टिम बलभद्र। बल्ल सरले उत्कृष्ट प्लेसिङ, फेरि फेरि बल प्रहार गर्ने कोसिस गर्नुभएको सरले, तर सफल हुन भने सक्नु भएन।
फेरि पनि उत्कृष्ट प्रहार बलभद्रबाट कन्टिन्यू गल्तीमाथि गल्ती गरिरहेका छन् बलभद्रका शिक्षक, जसको फाइदा नेरा माविलाई। नेरा मावि 18 भने बलभद्र 12, 18-12।
हाम्रो हरियाणाले बताउनुहुन्छ यो खेल त यो दुइटै टिमले जित्नुपर्ने सर भन्नुहुन्छ।
उत्कृष्ट प्लेसिङ बलभद्रका शिक्षकबाट, जसको फाइदा बलभद्रलाई।
रहन बाँकी छ, रहन बाँकी छ, म्याच फिनिस, खेल अझै बाँकी छ।
बलभद्र 13 भने मर्कबाङ 18।
हामी भलिबल खेलमा जोडिरहेका छौँ निरन्तर रूपमा।
बलभद्रले कन्टिन्यू अन्तर घटाउँदैछ।
हरि सरको उत्कृष्ट
उत्कृष्ट प्लेसिङ तर सजिलै बल उठेको छ।
भन्दै थिए,
ओहो, उत्कृष्ट प्रहार मर्कबाङबाट, जसको फाइदा मर्कबाङलाई। मर्कबाङ 19 भने बलभद्र 13, 19-13।
निकै तारिफ गर्ने स्पाइक थियो हरि सरको। जादुमय स्पाइकसँगै उहाँले आफ्नो खातामा पुनः एक अङ्क जोड्न सफल हुनुभएको छ भने अङ्क 19-13। निकै राम्रो मोटिभेसन गर्नुहुन्छ आफ्नो टिमलाई, निकै राम्रो मोटिभेसन गर्नुहुन्छ।
राम्रो रिसिभ, राम्रो सर्ट तर लाइनभन्दा बाहिर गएर ल्यान्ड भएको छ, जसको फाइदा मर्कबाङलाई।
राम्रो
मर्कबाङ 20 भने
जजिङ भएको छ टिम मेरा माविको तर्फबाट र सर्भिसमा मेरा माविबाट विनोद पोखरेल सर।
बलभद्र 13। हो, उत्कृष्ट प्रहार तर बल भएको छ।
राम्रो जजिङ थियो, निकै राम्रो रिसिभ पनि उस्तै राम्रो, तर बल भने आउटलेनभन्दा बाहिर जान सफल भएको छ र
गल्ती गर्न पुग्यो मर्कबाङ, जसको फाइदा बलभद्रलाई। बलभद्र 14 भने मर्कबाङ 20।
अङ्क जोडिएको छ बलभद्रको खातामा। यो सँगै अङ्क भएको छ 14-20, 14-20।
हो, होल्ड हुन पुग्यो मर्कबाङबाट, जसको फाइदा बलभद्रलाई।
रेफ्रीद्वारा फाउलको सङ्केत, रेफ्रीद्वारा फाउलको सङ्केत।
बलभद्र 15 भने मर्कबाङ 20। कन्टिन्यू फेरि गल्ती गर्दैछ मर्कबाङका शिक्षकबाट, जसको फाइदा बलभद्रलाई। बलभद्र 16, मर्कबाङ 20, 16-20।
कृपया प्यारा विद्यार्थी भाइ बहिनीहरू खेल मैदानको आसपासमा नआउन दिनुहोला।
ओहो ओहो, उत्कृष्ट प्लेसिङ तर बल सजिलै उठेको छ।
राम्रो प्लेसिङ,
ओ, राम्रो प्लेसिङ हान्न चाहन्थे मर्कबाङका शिक्षक तर जाली रोकेको छ। यति बेला कन्टिन्यू गल्तीमाथि गल्ती गर्दैछ मर्कबाङ, जसको फाइदा बलभद्रलाई।
बलराम सरको प्लेसिङको अगाडि टिकेन मेरा माविको प्लेसिङ र सर्भिसमा जुमलाल गौतम सर हुनुहुन्थ्यो।
बलभद्र 17 भने मर्कबाङ 20।
सर्भिस बल कम्तीमा भन्दा बाहिर मैदानमा आउन सफल भयो, जसको प्रत्यक्ष फाइदा बलभद्रलाई।
हो, कन्टिन्यू गल्ती मर्कबाङबाट कन्टिन्यू गल्ती भएको छ, जसको फाइदा बलभद्रलाई। बलभद्र 18, मर्कबाङ 20। यहाँ भन्न सक्ने अवस्थामा छैन, जसले पनि जित्न सक्छ फर्स्ट सेट।
बलभद्रले आफ्नो लामो ग्यापलाई
ओ, उत्कृष्ट प्लेसिङ।
पुरा गर्ने कोसिस।
हो, धेरै गल्ती गरेको छ, कन्टिन्यू गल्ती गर्दै खेलेको छ मर्कबाङ, जसको फाइदा बलभद्रलाई।
टिम बलभद्र दमदार रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। यहाँ लगातार सर्भिसमा हुनुहुन्छ जुगलाल गौतम सर।
बलभद्र 19 भने मर्कबाङ 20। हो, यति बेला हालेको छ नम्बर। एकदमै उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ दुवै टिमका शिक्षकहरू।
लगातार 6 अङ्क जोड्न सफल टिम बलभद्र।
यति बेला टाइम आउट भएको छ। नम्बर 20
तपाईँहरूको कोर्टको तयारी अवस्थामा रहेकै छ, तयारी अवस्थामा रहेको छ।
बराबरको अवस्थामा छ यो सेट।
कृपया दुई दुईवटा बोतल, कृपया दुई दुईवटा बोतल उपलब्ध गराइदिनुहोस्, कृपया दुई दुईवटा बोतल उपलब्ध गराइदिनुहोस्, जगहरू उपलब्ध गराइदिनुहोस्। हामीसँग सामग्रीहरू प्रशस्त मौजुदा छ।
नेट चल्न क्या, लाइभ बस्न आएन, लाइभ बस्न आएन। फेरि पूर्ण गेम सञ्चालन भएको छ।
ओहो, लगातार उठाइरहन सफल कृपया।
फेरि लामो समयपछि मर्कबाङले आफ्नो खातामा 1 नम्बर थपेर 21 गराएको छ भने बलभद्र 20।
अङ्क 21-20। निकै निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ यहाँनिर, निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
उत्कृष्ट सर्भिस र रिसिभ पनि त्यस्तै सर्ट। ओहो, उत्कृष्ट प्लेसिङ तर बल सजिलै उठेको छ।
राम्रो जवाफ,
फेरि पनि उत्कृष्ट प्लेसिङ तर फेरि गल्ती गर्न पुगेको छ मर्कबाङ, जसको फाइदा बलभद्रलाई।
राम्रो रक्षात्मक कोसिस फेरि अङ्क 21 भयो। दुईटा अङ्क 21को बराबरीमा यो खेल चलिरहेको छ।
बलभद्र 21 भने मर्कबाङ 21, 21 इक्वल।
ताजा अवस्थामा दुवै टिमले बराबर अङ्क जम्मा गर्दै अगाडि बढिरहेका छन्।
उत्कृष्ट प्रहार तर अहिले पनि बल सजिलै उठेको छ। हो, फेरि गल्ती गर्न पुगे बलभद्रका शिक्षक, जसको फाइदा मर्कबाङलाई।
निर्भर भइरहेको छ, रनिङ सर्भ भइरहेको छ।
मर्कबाङ 22 भने बलभद्र 21, 1 पोइन्टले लिड गरेको छ मर्कबाङले।
सर्भिसमा मेरामावि मर्कबाङ मेघराज सरको प्लेसिङको कोसिस थियो तर सफल हुन भने सकेन र अङ्क जोड्न सफल भएको छ मेरामावि मर्कबाङ।
हो, कन्टिन्यू फेरि गल्ती गर्दैछन् बलभद्रका शिक्षक, जसको फाइदा मर्कबाङलाई।
अब यो सेट दर्ता गर्नको लागि मेरामावि मर्कबाङलाई जम्मा 2 अङ्क आवश्यक छ भने
मर्कबाङ 23 भने बलभद्र 21, हो बल 21।
बलभद्र माविलाई पनि 3 अङ्क आवश्यक परेको छ र अङ्क पुनः रोटेट भएको छ 22-23, 22-23।
हो, सर्भिस बिग्रेको छ मर्कबाङबाट, जसको फाइदा बलभद्रलाई। बलभद्र 22 भने मर्कबाङ 23, 22-23। एकदमै रोचक भइरहेको छ गेम।
निकै प्रतिस्पर्धात्मक खेल निकै राम्रो
उत्कृष्ट प्लेसिङ तर बल सजिलै उठेको छ। उत्कृष्ट प्लेसिङ, यो प्लेसिङ निकै नै उत्कृष्ट, जसको फाइदा बलभद्रलाई।
बल बनेको छैन भने बलभद्र मावि नयाँ रणनीतिका साथ अगाडि बढिरहेको हामी देखिरहेका छौँ।
बलभद्र 23 भने मर्कबाङ 23, हो बल बराबर।
निरन्तर सर्भिसमा
निकै नै उत्कृष्ट खेल। चानस बल कसले हान्छ त बाद। ओ, तर एकदमै
राम्रो प्रयास थियो तर सफल हुन सकेन र अङ्क 24-23।
मिस्टेक खेलेका छन् बलभद्रका शिक्षक, जसको फाइदा मर्कबाङलाई। मर्कबाङ लास्ट अर्थात् 24 भने बलभद्र हो बल अर्थात् 23।
निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ यहाँनिर। हामीले पहिलो सेमिफाइनलको खेल अन्तर्गत
हो, गुरुआमाले धेरै मिस्टेक गर्नुभयो, सर्भिस आउट गएको छ, जसको फाइदा बलभद्रलाई।
सर्भिस खेलमा बलभद्र गर्न पुगेको छ।
बलभद्र 24 भने मर्कबाङ 24, लास्ट बराबर भएको थियो तर यसो भएमा हो बलमा हाल्नेछ गेम।
दुईटै अङ्क 24 रोटेसनमा मिस्टेक बलभद्र टिमबाट
यसै गरी यो नम्बर मर्कबाङलाई मिल्नेछ।
मुख्य रेफ्रीद्वारा केही सङ्केतहरू पाइएका छन्।
रेफ्रीको सङ्केत अनुसार बलभद्रले रोटेसनमा गडबडी गरेको छ, जसको फाइदा मर्कबाङलाई।
मेरामावि मर्कबाङलाई छ र अङ्क
मर्कबाङ 25, बलभद्र 24 अर्थात् लास्ट 24।
25-24, एक अङ्क चाहिएको छ मेरामावि मर्कबाङलाई यो खेल दर्ता गर्नको लागि भने बलभद्र पनि रोकेर यो खेल आफ्नो खातामा दर्ज गर्ने कोसिसमा देखिन्छ।
उत्कृष्ट प्रहार तर बल पछिको छ।
निकै राम्रो कोसिस थियो, कोसिस राम्रो छ तर निकै
निकै नै रोचक गेम भइरहेको छ।
राम्रो प्रहार र उत्तिकै पछाडि पोलेर फाल्नुभएको छ।
हो, यति बेला नम्बर बराबर 25 बराबर अर्थात् होप बलमा झरेको छ।
हामीले राम्रो स्ट्राइक अपेक्षा गरिरहेका थियौँ र
फेरि नम्बर 25 बराबर भयो।
बराबर भएको छ, गरिरहेको छ यहाँनिर। अङ्क 25 बराबर।
दुई जसले कन्टिन्यू नम्बर ल्याउनेछ त्यही नै
सर्भिसमा बलभद्रको गुरुङ छ।
त्यसले नै एक सेट खानेछ।
निकै रमाइलो खेल
ओ, मिस्टेक, एकदमै ठुलो मिस्टेक, जसको फाइदा मर्कबाङलाई।
निकै तारिफपूर्ण प्लेसिङ यहाँनिर देखिन्छ हाम्रो टिम मेरामावि मर्कबाङबाट।
मर्कबाङ 26 पुरा लास्ट छ भने बलभद्र हो बल 25।
सर्भिसमा मेरामावि मर्कबाङको शिक्षकज्यू हुनुहुन्छ र त्यसको डिफेन्समा बलभद्र मा.वि।
राम्रो सर्भिङ भएको छ, गङ्गा सरले तर रिसिभ भएको छ।
उत्कृष्ट प्रयास।
गङ्गा सर
पुनः गङ्गा सरले
ओ गङ्गा सराट निकै नै उत्कृष्ट।
यो सँगै निकै प्रतिस्पर्धात्मक खेल भयो।
यति बेला मर्कबाङले एक सेट हात पारेको छ
यो सेट 27-25 को अङ्कको साथ नेरामावि मर्कबाङले यो जित दर्ता गर्न सफल भएको छ।
र मर्कबाङले एक सेट जितेको छ। अब यो दोस्रो सेट कहिले जितेछ हेरौँ।
खेलाएर एक सेट चाहिँ नेरामावि मर्काबाङले आफ्नो
टिम नेरामावि मर्कबाङलाई सँगै
नेरा मा.वि. मर्कबाङले एक सेट जितेको छ
पल्लामा पारेको छ।
शुभकामना हामी दिन चाहन्छौँ।
भने बलभद्र
टिम बलभद्रलाई
हाम्रो नेपाली
0।
निकै उत्कृष्ट खेल हामी यहाँनिर देखिरहेका छौँ।
18 गते छठ पूजा झ्याइ झ्याइ घन्टा बजाएर मादली भूतालमा म नाच्नेछु।
अब यो सेट कसले खान्छ त?
असाध्य अब त्यस दिनदेखि फेरि अब यो तिहारका गीत गानाहरू समाप्त हुनेछन्। अब नाच्नेछौँ, गाउनेछौँ हामी, रमाइलो एकदम भरपुर रमाइलो हुनेछ। आज सर्वोदय माविको प्राङ्गणमा आँगनीमा झिमरुक गाउँपालिकाका सबै गुरुबाहरू गुरुआमाहरू आउनुभएको छ, रमाइलो छ खेल, मैत्रीपूर्ण ढङ्गले खेल खेल्नुभएको छ। हाम्रो विनोद सर, ल धन्यवाद छ, बधाई छ, ल एकदमै छ, ल अब यस्तै हो खेल, कम्पिटिसनमा गएको छ, प्रेसर त दुई टोली नै प्रेसर थियो।
एकदम यस्तै छ, यस्तै।
मिना बस्नेत सँगै आउनुभएको छ, दिदीहरू आउनुहुन्छ, दिदीहरू कुल पूजामा किन नआउनु? माइतीको कुल पूजा, आफ्नो घरको कुल पूजामा आउनुहुन्छ, भेटीघाटी चलाउनुहुन्छ। अनि बाल बालिका बुढापाका सबको सम्मान राखे भनेर कुल पूजामा चाहिँ भेटीघाटी चलाएपछि सब राम्रो हुन्छ। कुल पूजामा थ्री सिस्टर आउनुहुन्छ होला नि, आउनुहुन्छ हजुर, आउनुहुन्छ थ्री सिस्टर। कुन ठाउँ हो सर? यो अहिले खेल श्री प्युठानतिर झिमरुक गाउँपालिका वार्ड नम्बर 2 गडेरपानीमा खेल भइरहेको छ, सर्वोदयको आँगनीमा। भिडियो गर्नु है भन्नुभएको छ। ल हेलो अङ्कल नमस्कार, म चितवनबाट हजुरको लाइभ हेर्दैछु, गुड ओके रोजी। ल हेर्नुपर्छ नि, हेरिराख्नुहुन्छ मेरो लाइभ। अहिले चाहिँ लगभग 250 जना हुनुहुन्छ, तपाईँहरू सबैलाई टिकटक लाइभमा स्वागत छ, welcome भन्न चाहन्छु। दाइ साँझ भाउजूलाई यता लिएर आउनुहोस् के, भान्जीले आउने थिएन मलाई त कस्तो गाह्रो भयो मेरो बहिनी।
गेम फेरि पूर्ण सञ्चालन भइरहेको छ।
पानीका बोतलहरू तयारी अवस्थामा राखिदिनुहोला कृपया साथीहरू।
मर्कबाङबाट सर्भिस, सिलिङबाट रिसिभ र प्रहार पनि सिलिङबाट बलभद्रबाट निकै नै उत्कृष्ट,
निकै राम्रो प्रहार टिम बलभद्रबाट। अब भने टिम बलभद्र निकै आक्रामक शैलीमा हामी देख्न सक्छौँ।
जसको फाइदा बलभद्रलाई। बलभद्र
छु बहिनी ठिक छ, तिमी पनि
1
यो सेट बलभद्रलाई जित्नुपर्ने दबाब
भान्जीलाई लिएर आऊ।
1 ल बलभद्र
छ।
ठिक छ, समय मिलेको छैन, आउँछु बहिनी है।
योप्रति टिम बलभद्र एकदमै तयारीका साथ
फेरि पनि आफ्नो खातामा 1 नम्बर जोड्दै
अनि
अगाडि बढिरहेको छ।
2 बनाएको छ भने बलभद्रले मर्कबाङ 0, 2-0।
कृपया कमेन्ट्री बक्समा पनि आउनुभएका भाइ बहिनीहरूलाई
उत्कृष्ट प्रहार मर्कबाङबाट, तर बल लाइनभन्दा
अलिकति साइड लगाइदिनको लागि अनुरोध गर्दछु।
अब केही दिन यही बेलासम्म
बाहिर गरेर ल्याउनु भएको छ, जसको फाइदा बलभद्रलाई। बलभद्र 3 भने
यहाँ चाहिँ प्रशिक्षण रमाइलो गर्नेछन्, त्यस पछाडि
टिम बलभद्र
मर्कबाङ 0,
फेरि बहिनी आफ्नो
लगातार
3-0।
घरतिर लाग्नेछन्।
सर्भिसमा सिटीको सङ्केत,
सबैजनालाई welcome,
number री भएको छ
सिटीको
चाहिँ लाइभमा स्वागत छ। म सर्वोदय माविको आँगनीबाट प्रत्यक्ष प्रसारणमा जोडिएको छु।
बटुल्नाले एक अङ्क नेरामावि मर्कबाङलाई प्राप्त भएको छ।
ल सबैजनालाई एकदमै उत्कृष्ट रूपमा ल बहिनीलाई नभेटेर
यो सँगै अङ्क रहेको छ 1-3। राम्रो प्रहारको कोसिस थियो तर दुईजना
हामी
रङ सर्ट र सर्ट प्लेसबाट स्पाइक गर्न तयार हुनुभएका दुईजना बिचको कोअर्डिनेसन नमिल्नाले अङ्क नेरामावि मर्कबाङलाई प्राप्त भएको छ।
2-3। मर्कबाङबाट राम्रो रिसिभ र उत्कृष्ट प्लेसिङ थियो, तर बल सजिलै उठेको छ।
गुड टिम भएको छ यहाँनिर। निकै राम्रो प्रहार थियो,
राम्रो डिफरेन्ट
निकै राम्रो प्रहार थियो। बल हावामै छ, बल हावामै छ अझै पनि। र अम्पायर मर्कबाङलाई टिम बलभद्रको तर्फबाट फाउलको सङ्केत हामी देखिरहेका छौँ।
बल होल्ड, रेफ्रीको सङ्केत अनुसार बल होल्ड भएको छ, जसको फाइदा मर्कबाङलाई। मर्कबाङ 3 भने बलभद्र 3, 3 इक्वेल, अङ्क बराबर। बलभद्रबाट निकै नै उत्कृष्ट प्रहार थियो, तर
निकै उत्कृष्ट खेल यहाँनिर चलिरहेको छ तर टिम बलभद्रको फितलो प्रहार सँगै अङ्क जोड्न सफल भएको छ नेरामावि मर्कबाङ र अङ्क रहेको छ 4-3।
यति बेला फेरि मर्कबाङले आफ्नो खातामा 1 नम्बर प्लस गर्दै 4 बनाएको छ भने बलभद्र 3, 4-3।
राम्रो रिसिभ,
उत्कृष्ट
राम्रो रिसिभ थियो। उत्कृष्ट खेल यहाँनिर प्रदर्शन भइरहेको छ। मैदानमा एकदमै धुलो उडिरहेको छ, एकदमै धुलो उडिरहेको छ मैदानमा। अब यसपछिको खेल हामीले मैदानमा चुला हाल्नेछौँ। चुलाको लागि तयारी अवस्थामा रहनको लागि म स्वयंसेवक भाइ अनुरोध गर्दछु, स्वयंसेवक भाइहरूलाई म अनुरोध गर्दछु, अब हामीले यसपछि मैदानमा चुना हाल्नुपर्ने हुन्छ, कृपया तयारी अवस्थामा रहनुहोला। भाइ बाबुराम रौसी, भाइ बाबुराम रौसी कृपया कमेन्ट्री बक्समा सम्पर्क गर्नको लागि म अनुरोध गर्दछु। पुनः दुवै टिमहरू खेल मैदान प्रवेश गरिसक्नु भएको छ।
पूर्ण गेम सञ्चालन हुन गइरहेको छ।
निकै राम्रो सर्भिस, टिम बलभद्रको उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइक सहित आफ्नो खातामा अङ्क जोड्न सफल हुनुभएको छ टिम बलभद्र।
मर्काबाङको सर्भिस, बलभद्रको रिसिभ र बलभद्रबाट उत्कृष्ट प्लेसिङ जसको फाइदा बलभद्रलाई जो भयो।
र अङ्क 4-5, अङ्क 4-5।
बलभद्र 4 भने मर्काबाङ 4-4।
सर्भिसमा अर्जुन महत हुनुहुन्छ। निकै राम्रो थियो, निकै राम्रो थियो र पुनः अङ्क बराबरीको अवस्थामा पुगेको छ, अङ्क बराबरीको अवस्थामा पुगेको छ यहाँनिर। सर्भिसमा अर्जुन महत हुनुहुन्छ। स्पाइकमा हरि सरको स्पाइक सर्भिस लेनभन्दा बाहिर जान सफल भएको छ र अङ्क जोडिएको छ टिम बलभद्रको खातामा। लगातार अङ्क जोड्दै टिम बलभद्र अगाडि बढिरहेको छ, लम्किरहेको छ टिम अगाडि र बल आउटको सङ्केतसँगै पुनः एक अङ्क टिम बलभद्रलाई। लाइन्सम्यानभन्दा बाहिरका विद्यार्थी भाइ बहिनीहरू कृपया नबोलिदिनु होला, तपाईँहरूको कारणले गर्दा मेरो खेलाडीहरूलाई कन्फ्युजन हुन सक्छ। पुनः एक अङ्क,
उसलाई त मिस्टेक गरेको थियो त।
पुनः एक अङ्क टिम बलभद्रलाई। लाइन्सम्यान कृपया भूमिका राम्रोसँग निभाउनु होला। हामी चाहन्छौँ विवाद रहित खेल होस् भन्ने हामी चाहन्छौँ। बल रिको सङ्केत हामी पाएका छौँ। बल ल निरन्तर छ भन्ने कुरा हामीले पाएका छौँ। बल कन्टिन्यू। रेफ्रीको सङ्केतलाई हेर्ने हो र रेफ्रीको सङ्केतलाई बुझ्ने हो। हामी त्यही सङ्केत अनुसार यहाँबाट कमेन्ट्री गरिरहेका छौँ र हामीले सक्दो अन्डरस्ट्यान्डिङ गर्ने कोसिस गरिरहेका छौँ। र अङ्क 6-8, मा.वि. मर्काबाङलाई 6 अङ्क भने बलभद्रलाई 8 अङ्क रहेको छ यहाँनिर। निकै उत्कृष्ट प्रहार र त्यस्तै उत्कृष्ट सर्भिस जुन जुन सर्भिस रहेको छ त्यसमा म्याडमको एकदमै योगदान रहेको छ।
म्याडमले गर्दा हो है एक पोइन्ट अहिले।
निकै राम्रो सर्भिस यहाँबाट टिम मा.वि. मर्काबाङबाट उत्कृष्ट स्पाइकको कोसिस थियो। छोडिदिनु सर्भिस भन्नुहुन्छ हरि सरले। अङ्कले ठिकै सर्भिसमा पुनः टिम मा.वि. मर्काबाङ।
मिस्टेक भयो, हात घुमाउँदा।
राम्रो स्पाइक हामी हेर्न पाउँछौँ कि भनेका थियौँ तर असफल हुनुभएको छ गुरु। अङ्क 9-8, एक अङ्कले टिम बलभद्र लिड गरिरहेको अवस्था छ यहाँनिर। सर्भिसमा जुगलाल गौचन गुरु हुनुहुन्छ। राम्रो, निकै राम्रो रिसिभ र उत्कृष्ट स्पाइक नेटले जिस्कायो हरि सरलाई र टिम बलभद्र लगातार आफ्नो यात्रामा अगाडि बढिरहेको छ।
लिच्छन् उता लिच्छन् फाइनल हुने भयो।
हामीले यहाँ देखिरहेको सर्भिसमा पुनः हुनुहुन्छ जुगलाल गौचन सर। उत्कृष्ट स्पाइक र उस्तै जवाब यहाँबाट प्रस्तुत भयो। राम्रो बल हावामै छ। यो स्पाइक भने एकदमै किलिङ स्पाइक थियो टिम बलभद्रको तर्फबाट र जसले यस्तै उत्कृष्ट स्पाइकको कारणले लगातार अङ्क आफ्नो खातामा जोड्न सफल बलभद्र टिम। कृपया पानी उपलब्ध गराइदिनु होला,
खुब रिसाउनु भयो।
कृपया पानी उपलब्ध गराइदिनु होला।
स्वयंसेवक भाइ बहिनीहरूले टिमलाई पानी उपलब्ध गराइदिनु होला।
त्यो घर कसले बनायो भन्दै थियो?
तपाईँहरूलाई तन्त्याएर अवस्थामा रहनको लागि म बारम्बार अपिल गरिरहेको छु यहाँबाट।
के हो थाहा पाऊ।
खाना खान बाँकी रहनुभएका विभिन्न टिमका आदरणीय शिक्षक गुरुहरू सबैलाई खाना खानको लागि तपाईँहरूलाई अनुरोध गर्दछु म यहाँबाट। कृपया भोजन ग्रहण पश्चात हामी फेरि खेलको आनन्द लिनलाई जोडिने नै छौँ। कृपया सबैभन्दा पहिले भोजन ग्रहण गर्नुहोला। खाना तयार भइसकेको सूचना हामीले प्राप्त गरिसकेका छौँ। सर्भिसमा झिकलाल गौचन सर हुनुहुन्छ।
कोही दिन भोजन हो, बिहानको नखाएको पनि छ र।
बाल शिक्षा माविका सम्पूर्ण शिक्षकहरूलाई म खाना खानको लागि अनुरोध गर्दछु। राम्रो कन्ट्रोल थियो यहाँनिर टिम मर्काबाङको र अङ्क 9-11 भएको छ। अङ्क 9-11 भएको छ।
हो,
र पुनः अङ्क टिम बलभद्रको खातामा र सँगै टिम बलभद्र लगातार आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको हामीले देखिरहेका छौँ। राम्रो सर्भिस, निकै उत्कृष्ट सर्भिस थियो
मेरामको आउट थियो क्या यार, जान्छ यार, आउट जान्छ।
बलभद्र माविका शिक्षकज्यूबाट, जुन कनेक्ट हुन सकेन।
यो के भन्नु,
पुनः उत्कृष्ट सर्भिस, राम्रो प्लेसिङ, राम्रो, निकै उत्कृष्ट प्रस्तुति हामी यहाँ देखिरहेका छौँ। 14-9, जम्मा 5 अङ्कको फरक यहाँनिर प्रस्तुत भइसकेको
फाइनल जान्छ के
फाइनल जान्छ।
छ। टिम बलभद्र लगातार अगाडि बढिरहेको छ भने टिम मर्काबाङ पनि उस्तै प्रयासमा जोडिरहेको छ।
बलभद्र फाइनल
गङ्गाबाट पनि धेरै मिस्टेक भयो।
राम्रो प्रयास थियो हाम्रो गङ्गा सरको, तर सफल हुन भने जालीले डिस्टर्ब गरेको छ।
हुन्छ क्या अब कहाँ त्यो मिस्टेक त भइहाल्छ।
र सर्भिसमा टिम मेरामावि मर्काबाङकी म्याडम हुनुहुन्छ।
लाल परेको फेरि साह्रो।
राम्रो सर्भिस गङ्गा सरको निकै उत्कृष्ट प्लेसिङ थियो, जसले सफलता प्राप्त गर्न भने सकेन र अङ्क जोडियो मेरामावि मर्काबाङको खातामा।
ओहो,
अङ्क रहेको छ 11-14।
सर्भिस साध्य छ।
अङ्क 11-14 सँगै दुवै टिमहरू निकै प्रतिस्पर्धात्मक अवस्थामा हामी देख्छौँ। गङ्गा सरको उत्कृष्ट प्रयास थियो, राम्रो, निकै राम्रो रिसिभ, तर फोर ह्यान्डको प्रयोग भएको हुनाले अङ्क
दुई थियो र
यति दुःख गरेर ल्याएको अनि माफ गरिदिएन है।
भने टिम बलभद्रलाई फोर ह्यान्डको सङ्केत हामी पाइसकेका छौँ र अङ्क प्राप्त भएको छ टिम बलभद्रलाई। कृपया यो लेनभन्दा नजिक रहनुभएका भाइहरूलाई म अलिकति टाढा जानका लागि अनुरोध गर्दछु।
ए तिनचोटि बिगार्नु पऱ्यो यार।
धेरै बिगार्ने हो यो साथी।
क्यामेरामा दृश्य कैद गर्नलाई अलिक टाढाबाट पनि हुन्छ। कृपया अनिल भाइ, कृपया अलिकति पछाडि।
यो हरिको दुई तिन पटक मात्र मिस्टेक छ, नत्र यो नि यो हुन्छ भर पर्ने।
सर्भिसमा टिम मेरामावि मर्काबाङ, राम्रो प्लेसिङ, राम्रो प्लेसिङ, अङ्क प्राप्त भएको छ टिम बलभद्रलाई। टिम बलभद्र अङ्क प्राप्त गरिरहेको छ। अङ्क टिम बलभद्रलाई, सर्भिस टिम बलभद्रको भन्ने हामी सङ्केत रेफ्रीबाट प्राप्त गरिरहेका छौँ।
के भयो?
त्यही भएर
उता हात ढल्यो ढल्यो।
रेफ्रीज्यूहरूले आफ्नो कुशलता प्रस्तुत गरिरहनु भएको छ, आफ्नो कुशलता प्रस्तुत गरिरहनु भएको छ।
कसलाई
रेफ्रीबाट टिम बलभद्रलाई सर्भिसको सङ्केत छ।
चल
निकै आक्रामक प्रहार थियो तर बल
हो, साइन्स
आउट लाइनभन्दा बाहिर जान सफल भएको छ।
झन् छ
ल ठिक छ, कन्फ्युजन हुन सक्छ, तिमीहरूको अङ्क कतै जाँदैन। होइन होइन, री होइन, अङ्क उयो भनेको छ, री भन्नुभएको होइन कि। कृपया कोही नझुकिनु होला। रेफ्रीको सङ्केतलाई री बुझेर साथीहरूले स्कोरिङ गर्ने क्रममा अलिकति कन्फ्युजन भएको छ। हामी क्लियर भएका छौँ अहिले।
यो सँगै होइन मावि
कृपया कोअर्डिनेसन गर्नुहोला। मुख्य रेफ्री र सहायक रेफ्री बीच कोअर्डिनेसन गर्नुहोला कृपया। म अनुरोध गर्न चाहन्छु, तपाईँहरू बाहेक खेलाडी शिक्षकज्यूहरूलाई कुनै कन्फ्युजन छ भने रेफ्रीसँग कोअर्डिनेसन गर्नुहोला र हरेक समस्याको समाधान
के त अब तयारी गर्नुपर्ने रहेछ र यता घुम्न यता लागेको छ, टाढा पऱ्यो लिएर आएर बसेर
समझदारी मार्फत हुन्छ भनेर मैले पटक पटक उद्घोष गरिरहेको छु।
फेरि म्याथ साइन्सको फेरि फुर्सदै
र रेफ्रीले मलाई लाग्छ यो समस्याको समाधान गरिसक्नु भएको छ।
हुन्छ के हुन्छ
हामीमाझ निकै कुशल रेफ्री हुनुहुन्छ बलबहादुर केसीज्यू। र एकदमै छोटो समयको समझदारी पश्चात हामी पूर्ण खेलमा फर्किएका छौँ। हरेक टिमको लागि एक एक अङ्क उत्तिकै महत्त्वपूर्ण हुन्छ, हरेक टिमको लागि उत्तिकै महत्त्वपूर्ण हुन्छ। निकै उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ दुवै टिमले र अङ्क 18-12, अङ्क रहेको छ 18-12।
दुईटा नेपाली हो कि
कन्फ्युजन टिम बलभद्र, बल आउटको सङ्केत र सँगै अङ्क टिम बलभद्रलाई, सँगै अङ्क टिम बलभद्रलाई, अङ्क टिम बलभद्रलाई र अङ्क 19-12, अङ्क रहेको छ 19-12। सर्भिसमा टिम बलभद्र। बल राम्रो रिसिभको प्रयास थियो तर बल बाहिर जान सफल भएको छ र अङ्क थप्न सफल भएको छ टिम बलभद्र। अङ्क 20-12, 20-12। बल पुनः आउट, पुनः बल आउट भएको छ र त अङ्क जोड्न सफल भएको छ टिम बलभद्र।
भक्का भक सबैले आउँछ
भुवन अलिकति पछाडि बस्नु बाबु। निकै राम्रो कोअर्डिनेसन टिम बलभद्रमा हामी देख्न सक्छौँ, निकै राम्रो कोअर्डिनेसन छ साथीहरू बिच। अर्जुन रावतको उत्कृष्ट, गुरु अर्जुन रावतको उत्कृष्ट स्पाइक र अङ्क जोड्न सफल टिम बलभद्र 22-12। जम्मा 10 अङ्कको फरक यहाँनिर हामी देख्न सक्छौँ। राम्रो राम्रो प्रयास, निकै राम्रो खाली ठाउँ भनेको छ टिम नेवा मा.वि. मर्काबाङले, निकै राम्रो। अङ्क 13-22, 13-22। मैदानमा झुनो उडेको छ। निकै संवेदनशील समयमा सर्भिस बिग्रिएको छ टिम नेवा मा.वि. मर्काबाङबाट र जसको प्रत्यक्ष लाभ लिएको छ टिम बलभद्रले। यो खेल 3 सेटमा जाने कुरा हामीले देखिरहेका छौँ र लास्ट 13, यानि कि 24-13। एक अङ्क पछि छ टिम बलभद्र यो सेट दर्ता गर्नको लागि आफ्नो खातामा। टिम नेवा मा.वि. मर्काबाङले भने अघिल्लो सेट जितेको छ। हार्दिक बधाई तथा शुभकामना टिम बलभद्र माविलाई। अब भने बलभद्र मावि र नेवा मा.वि. मर्काबाङ बीचमा फाइनल तेस्रो सेट, फाइनल सेटको खेल हुन गइरहेको छ।
यो टाढो अनि घाम परिरहेको फेरि
म कृपया पानी उपलब्ध गराइदिनु होला दुवै टिमलाई। निरन्तर रूपमा खटिरहनुहुने स्वयंसेवक भाइ बहिनीहरूलाई म
दिनु गराउने भए
हार्दिक धन्यवाद दिन चाहन्छु। हामी एउटा शिक्षक भलिबलको सेमिफाइनलको खेल अन्तर्गत पहिलो सेमिफाइनल बलभद्र माध्यमिक विद्यालय सुलुम्बी र नेरा माध्यमिक विद्यालय नेपाल राष्ट्र माध्यमिक विद्यालय मर्काबाङ बीचको धम्साधम्सीपूर्ण खेल हामी अवलोकन गरिरहेका छौँ र हामीले तपाईँहरूलाई लाइभ अपडेट पनि गराइरहेका छौँ। सामाजिक सञ्जाल मार्फत आदरणीय व्यक्तित्व रमेश थापाज्यूको सामाजिक सञ्जाल एकाउन्ट मार्फत यो लाइभ प्रसारण भइरहेको कुरा पनि म अवगत गराउन चाहन्छु। र हामी तपाईँहरूलाई जानकारी गराउनको लागि कमेन्ट्री बक्समा जोडिएका छौँ। मसँग साथमा हुनुहुन्छ आदरणीय गुरु ऋषिकेश पोखरेल, त्यसै गरी विकास थापाज्यू। अब रेफ्रीको सङ्केतबाट पुनः अर्को खेल सुरु हुन गइरहेको छ। अब भने यो तेस्रो सेटको खेल निकै धम्साधम्सीपूर्ण हुनेछ र
वाइफाई
ब्याकग्राउन्डमा बजिरहेको म्युजिकलाई हामीले कम गराइरहेका छौँ। अब मैदानमा हुटिङको वर्षा हुनेछ र कमेन्ट्री बक्समा
आउने जाने गरिरह
आउने हो सर,
आदरणीय गुरु श्रीबहादुर काप्सीज्यू र गुरु
बाटो लामो भयो।
यही लामो छ,
कमल गिरीलाई यो जिम्मा सुम्पिँदै केही समयको लागि हामी ओझेलमा पर्न चाहन्छौँ।
नेट चलेर हुन्छ। मैले त साउन्ड देखियो कि
धन्यवाद सर। यति बेला मेरा मावि मर्काबाङ र बलभद्र मावि बीच तेस्रो सेटको खेल हुँदै गर्दा मेरा मावि मर्काबाङले खाता खोलिसकेको छ। निकै प्रतिस्पर्धात्मक ढङ्गले खेल अगाडि बढिरहेको छ, हामी देखिरहेका छौँ। स्पाइकको प्रयास गर्दै हुनुहुन्थ्यो, बल पास गर्नुभएको छ हरि सरले। निकै नै यति बेला बलभद्र मावि पनि खाता खोल्न सफल भएको छ। अब यो मैदान दर्शकहरूले पनि भरिभराउ हुँदैछ, निकै चासोपूर्ण हेरिएको छ यो गेम के हुन्छ। दुवै टिम हामीले बेहतर देखिरहेका छौँ, नतिजाले पनि त्यही भनिरहेको छ। अब के हुन्छ? विमोचनको
ओहो
पास यहाँनिर खेलाडीहरू आउटमा पर्नुभएको छ।
किलो दुइटै झुक्के
यो फाइदा मर्काबाङलाई भएको छ।
रिसा छ गौचन, खुब रिसाउनु भएको
मर्काबाङले आफ्नो खातामा एक अङ्क जोडेर अङ्क भएको छ 2-1।
छ भएर
फाइनल गयो कि धेरै धेरै
धन्यवाद सर। यो प्रतियोगिताकै पहिलो सेमी फाइनलको यो फाइनल सेट मेरा मावि मर्काबाङ भर्सेस बलभद्र मावि बाँदीकोट। स्कोर भने 3-1। राम्रो रिसिभ, अट्याक हुन सक्छ र अत्यन्त उत्कृष्ट डिफेन्स यहाँ हरि सरद्वारा। मौका छ हरि सरको, यो लेफ्ट ह्यान्ड प्रहार धारिलो थियो तर त्यति नै उत्कृष्ट बचाउ यहाँ मौका बन्न सक्छ र स्मल गर्न पुग्नुभयो सरले।
को अटेर खै
यो सँगै मर्काबाङको टोलीमा फेरि अर्को अङ्क प्राप्त भएको छ, स्कोर 4-1।
विनोद लाएर हुर्काइदिएपछि।
के मिस्टेक भएछ मर्काबाङ जिउला नि।
झिमरुक गाउँपालिका स्तरीय विद्यालय स्तरीय मैत्रीपूर्ण शिक्षक भलिबल प्रतियोगिताको यो दोस्रो दिन र यो पहिलो सेमी फाइनल जितको लागि, फाइनल प्रवेशको लागि दुवै टोलीबीच एकदमै बलियो प्रतिस्पर्धा भइरहेको छ र सर्भिसमा नेरा मा.वि. मर्काबाङका प्रिन्सिपल सर र यो गोल पुग्न पुग्यो। बल आउटसँगै फाइदा भएको छ भादीको टोलीलाई। 2 अङ्कले पछाडि छ फाइनल सेट।
छैन।
बचाउ राम्रो थियो हरिसरको उत्कृष्ट नो म्यान्स ल्यान्डमा बल खसेसँगै प्राप्त भएको छ मर्काबाङ टोलीलाई अङ्क 5-2 को स्थितिमा यो सेट फाइनल सेट दबावपूर्ण यो सेट एकदमै बलितापूर्वक
फुर्तिलो मोटा खाने कि त त्यस्तो भद्दा मोटा होइन। यो खेलाडी त त्यस्तो हुन्न कि मोटा भएर।
खेल्नु पर्ने हुनेछ। पक्कै पनि दुवै टोलीलाई फाइनल प्रवेशको यो यात्रा राम्रो बचाउ, फेरि पनि राम्रो डिफेन्स। अहिले पनि मर्का बाँधीकोटले यो धारिलो प्रहार, अझै पनि बल इन प्ले, अर्को प्रहार, यो फ्लोट आउट हुन पुग्यो। फ्रन्ट ब्याकबाट गोल हुन पुग्यो। यो सँगै स्कोर 3-5। मर्काबाङलाई मौका छ हरिसर ट्यागमा लेफ्ट ह्यान्ड प्रहार, फेरि पनि धारिलो प्रहार थियो, त्यति नै उत्कृष्ट बचाउ। राम्रो प्लेसिङ ब्याक जोनमा बल हावामा, अर्को राम्रो प्लेसिङ मौका बनेको छ। एकदम लामो र्याली चल्यो यो अङ्क प्राप्तिको लागि, एकदमै सङ्घर्षरत दुवै टोली र थोरै बाहिर पुग्यो। मर्काबाङलाई फाइदासँगै स्कोर भएको छ 6-3। दुवै टोली एक एक सेट जित दर्ता गर्दै फाइनलको यात्रा तय गरेको छ। फाइनल सेट दबाब हुने गर्छ, नकआउट चरणको खेल जित्ने पनि दबाब दुवै टोलीलाई र मेन कुरा फाइनल प्रवेश को लागि यात्रा तय गर्नेछ यो सेटले। प्लेसिङ हुन सक्थ्यो, बाधक हुन पुग्यो र भाग्यले साथ दिएको छ बलभद्र माविलाई। बलभद्र माविको सर्भिस, राम्रो प्लेसिङ, मौका बनेको छ नेरा मावि मर्काबाङ। प्लेस गर्न चाहनुहुन्थ्यो जर्सी नम्बर 24 का सर, तर बाधक हुनु पर्यो नेटको पट्टि। यससँगै 5-6 को स्थितिमा यो सेट। अर्को उत्कृष्ट मौका हुन सक्छ, राम्रो प्लेसिङ, एकपछि एक प्लेसिङ देखिरहेका छौँ दुवै टोलीबाट। राम्रो बचाउ म्यामद्वारा, उहाँको जति पनि तारिफ गरे पनि कमै देखिन्छ। राम्रो बचाउ सर फेरि पनि लयमा देखिनु भएको छ आफ्नो टोलीलाई अगाडिबाट लिड गरिरहनु भएको छ।
लेफ्ट आउट हाने।
आउट थोरै हात लाग्न पुग्यो, सँगै स्कोर 6-6, लगातार 3 अङ्क बटुल्दै यो सेटमा फर्केको छ बलभद्र मा.वि. भादीकोटको टोली। सर्भिसमा म्यामको राम्रो रिसिभ, प्रहार, फेरि पनि अर्को अङ्क बलभद्र माविलाई। यो मोमेन्टम प्राप्त गरेको छ बलभद्रले। सुरुवाती क्षणमा त्यति राम्रो प्रदर्शन सुरुवात पाएको थिएन, तर पछाडि यस एकदमै राम्रो कमब्याक गरेको छ।
6-7। पुरानो बिल्डिङ हो।
त्यसपछि यो चारकोठी बन्यो, त्यो भयो पुरानो अझै छ, त्यो पनि छ।
यसपछि अर्को खेल जनता मावि टिकरचौर भर्सेस परमार्थ मावि आहल खोला बीच छ। दुवै टोलीका खेलाडी शिक्षक सरहरूलाई तयारी अवस्थामा बस्नुको लागि म अनुरोध गर्न चाहन्छु।
यति फिटमा उठ्दैन क्या हाम्रो त।
मौका बनिरहेको छ नेरा माविलाई। फेरि पनि अर्को प्रहार, राम्रो प्लेसिङ भने टक्राइरहेको छ बलभद्रले र बल लाइनभित्र। यो राम्रो प्लेसिङ, राम्रो टेक्निक, यो सँगै अङ्क प्राप्त गरेको छ नेरा मावि मर्काबाङ र स्कोर भएको छ 7-7। एकदमै जोस जागरका साथ दुवै टोलीका शिक्षक गुरुहरू आफ्नो प्रदर्शनलाई अगाडि बढाइरहनु भएको छ। राम्रो खेल, राम्रो अनुभव पक्कै पनि जवानी अवस्थामा खेलेको जुन प्रदर्शन
यही हो।
ठुलो हो कि
अनुभव पनि बटुलेको त्यो अनुभव यहाँ काम लागिरहेको छ। डिफेन्स गर्न चाहनुहुन्थ्यो म्यामले, तर बल अलिकति लो बस्न पुग्यो।
यस्तो यस्तो मिस्टेक
सँगै 8-7 एक अङ्कले लिड गर्दै बलभद्र मावि यस सेटमा र रेफ्रीद्वारा कोर्ट चेन्जको इसारा।
15
झिमरुक गाउँपालिका भित्रको विद्यालय स्तरीय शिक्षक
होइन,
मैत्रीपूर्ण खेलको दोस्रो दिन र यो पहिलो सेमिफाइनल बलभद्र मावि र नेरा मावि मर्खाबाङ बीच भइरहेको छ। एकदमै उत्सुकता, एकदमै रोमाञ्चकता थपिरहेको छ यो सेटले, यो खेलले दर्शक दीर्घबाट एकदमै मनोरञ्जन लिइरहनु भएको छ। जहाँसम्म राम्रो प्लेसिङ थियो, वान ह्यान्डेड र सफल हुनुभएको छ अङ्क प्राप्तिको लागि जर्सी नम्बर 10, यो भने उहाँको अङ्क टिमलाई एकदमै ठुलो योगदान पुर्याउनु भएको छ र 8-8 अत्यन्तै रोमाञ्चक स्थितिमा यो सेट फाइनल सेट दबाब हुने गर्छ। गुणस्तरीय पठन पाठनसँगै एकदमै उत्कृष्ट यो खेल र बल बाहिर पुग्यो। मौका बन्न सक्थ्यो, 4 इन्च बाहिर बलभद्रलाई अङ्क प्राप्त भएको छ। लगातार अगाडि बढिरहेको छ बलभद्र यो सेटमा। फाइनल सेट स्कोर 9-8 र अहिले पनि बल बाहिर पुग्यो। फेरि पनि बराबरी 9-9 को स्थितिमा यो सेट। नेरा मावि मर्काबाङ सर्भिसमा राम्रो सर्भिस र यो भने तालमेलको कमी देख्न सक्छौँ हामी ब्याक जोनमा भएका शिक्षक गुरुहरूमा। 9-1 अङ्कले लिड गरेको छ मर्काबाङ अहिलेको अवस्थामा भने। लो सर्भिस थियो, त्यति राम्रो रिसिभ हुन पुगेन, फाइदा राम्रो रिसिभ, राम्रो सेटअप, बल डिफ्लेक्ट हुन पुग्यो। मौका फेरि पनि मर्काबाङ, यो भने गल्ती हुन पुग्यो।
10 10
बललाई क्रस गर्न चाहनुहुन्थ्यो नेटमा एक, तर कोर्टभन्दा बाहिर जान पुग्यो। स्कोर फेरि पनि 10-10, एकदमै घम्सा घम्सी परिरहेको छ। फल पुग्यो। यो सँगै बलभद्रलाई अङ्क 11-10, फेरि पनि एक अङ्कले माथि उक्लिएको छ बलभद्र मावि। उसको लेगेसी यो भलिबल प्रतियोगितामा हामी देख्न सक्छौँ। वर्षौँदेखि एकदमै राम्रो प्रदर्शन गर्दै आएको छ बलभद्र मावि शिक्षकहरूको यो खेलमा। अहिले भने गल्ती हुन पुग्यो 12-10,
अब सम्भावना भयो।
12-10 लगातार दबाब बढाइरहेको छ बलभद्र माविले। लगातार 3 अङ्क बटुल्दै बलभद्र मावि उकालिएको छ, उकालो चढेको छ यो सेटमा, फाइनल सेट।
टाइम आउटको इसारा नेरा मावि मर्काबाङद्वारा।
त्यसपछि प्रभात र
जनता मावि टिमौटो र प्रभात मावि आल खोलाका शिक्षक गुरुहरूलाई तयारी अवस्थामा बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि लगत्तै दोस्रो सेमिफाइनलको खेल सञ्चालनमा हुनेछ।
कुन हुने?
को कमेन्ट्री अहिलेको त मच्छीको
सम्पूर्ण खेलाडी, शिक्षक गुरुहरू र यहाँ उपस्थित खेलप्रेमी दर्शक शुभचिन्तकको तर्फबाट सर्वोदय माध्यमिक विद्यालय परिवारलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
कि दिने
तपाईँहरूले राम्रो प्लेटफर्म प्रदान गर्नुभएको छ। 11-13 स्कोर, एक अङ्कले प्राप्त गरेको छ, अङ्क प्राप्त गरेको छ नेरा मावि। प्रहार र राम्रो बचाउ त्यहाँ विनोद सरद्वारा। यो भने लास्ट 11 म्याच पोइन्टको खोजीमा बलभद्र मावि भने नेरा मावि मर्काबाङ यो सेटलाई जोगाउन चाहन्छ। भरपुर प्रयासरत फाइनल यात्रा यहाँबाट कसले बाजी मार्नेछ, कसको रोकिनेछ? 12-14, दुई अङ्कले मात्र पछाडि छ। फेरि पनि गोल्डन चान्स पाएको छ। एउटा मिस्टेकले फाइनलको यात्रा रोकिन सक्छ। दुवै टोलीलाई त्यति राम्रो तालमेल हुन सकेन। 13-14को अवस्थामा एकदमै रोमाञ्चक यात्रा गरिएको छ। दुवै टोलीको खेल एकदमै प्रशंसा गर्न योग्य। शिक्षक गुरुहरू आक्रामक देखिनुहुन्छ। यो सेट बचाउनको लागि राम्रो प्लेसिङ फाइनल यात्रा तय गरेको छ भने नेरा मावि मर्काबाङले तेस्रो स्थानको लागि अझ पनि सेमिफाइनलबाट आफ्नो प्रतिद्वन्द्वी भेटाउनेछ। दुवै टोलीका टिम क्याप्टनलाई कमेन्ट्री बक्समा आइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
यसमा हारे
बलभद्र मावि र नेरा मावि मर्काबाङ दुवै
अर्कोलाई